बिमा अहिले पनि अब ठुला अस्पतालहरूले नै यो सेवा बन्द गर्नुभएको स्थितिमा किन यो भद्रगोल भयो? कहाँनिर व्यवस्थापन चुक्यो? बिमा बोर्डले किन त्यसलाई चाहिँ सल्टाउन सकेन? के छ सर?
अब खास गरी स्वास्थ्य बिमा कार्यक्रम नेपालमा सुरु भएको 10 वर्ष लगभग पुरा भएको छ। ऐन आएको त 8 वर्ष मात्रै पुरा भएको छ। स्वास्थ्य बिमा ऐन मार्फत स्वास्थ्य बिमा बोर्ड स्थापना भएर यो कार्यक्रम सञ्चालन गरिरहेको छ। भद्रगोल भइसकेको अवस्था छैन। यो 10 वर्षको अवधिमा थुप्रै सिकाइ हुँदै र थुप्रै मानिसहरूको यसमा आबद्धता हुँदै खास गरी अहिले 1 करोड जस्तो नागरिक यो कार्यक्रममा आबद्ध भएको देखिन्छ। त्यो भनेको राम्रो उपलब्धि हो नेपालको लागि। खास गरी सामाजिक स्वास्थ्य सुरक्षा अन्तर्गत एकैपटक यत्रो नागरिक आबद्ध भएको 8-10 वर्षमा यो राम्रो उपलब्धि हो। यसबाट आम नागरिकले पनि सेवा लिइरहेको अवस्था नै छ अहिलेको अवस्थासम्म। थप अब सुधार गर्ने क्रममा यो 8-10 वर्षको यात्रा हेर्दै गर्दाखेरि केही टर्नओभर भएको देखिन्छ। खास गरी स्वास्थ्य बिमा बोर्डमा बोर्डको नेतृत्व, बोर्डका पदाधिकारीमा पनि थुप्रै नेतृत्व परिवर्तन भइरहेको देखिन्छ। त्यो हिसाबले तथापि अहिलेको अवस्थामा हामीले हेर्दै गर्दाखेरि आम नागरिकको दृष्टिकोणबाट हेर्ने हो भने नागरिक यो कार्यक्रमप्रति सन्तुष्ट भएको देखिन्छ। किनभने एक दिनमा मात्रै 70,000 मान्छेले स्वास्थ्य बिमाको सेवा लिएर घर फर्किरहेको छ होइन। आम नागरिकको दृष्टिकोणबाट हेर्दाखेरि एकदमै उत्कृष्ट देखिन्छ। अझै पनि उहाँहरूमा नैराश्यता छाउनुपर्ने अवस्था देखिँदैन। तथापि व्यवस्थापनको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि वित्तीय सुधारका हेर्दै गर्दाखेरि थप केही न केही समस्या देखिन्छ। विशेष गरी वित्तीय सुधारमा यसको सेवा प्रदायलाई भुक्तानी अलिकति चाहिँ बढी नै बक्यौता रह्यो कि भन्ने खालको, सेवा प्रदायकले सेवा बन्द गर्दै गर्दाखेरि होइन, बोर्डबाट पनि सेवा प्रदायलाई भुक्तानी समयमा नहुँदै गर्दाखेरि यो समस्या देखिएको छ। अब यसमा खास गरी स्वास्थ्य बिमा कोष बलियो नहुनु नै यसको प्रमुख समस्या देखिएको देखिन्छ। कोष बलियो भएन, कोषमा आवश्यक रकम देखिएन, त्यो हुँदै गर्दाखेरि चाहिँ सेवा प्रदायकलाई भुक्तानी दिन कठिन भएको हो। अहिले स्वास्थ्य बिमा बोर्डको कोष हेर्दै गर्दाखेरि त्यहाँ रकम छैन होइन। सेवा प्रदायकको अहिले अवस्था अब पुससम्म मसान्तसम्म हेर्ने हो भने 12 अर्ब जस्तो भुक्तानी सेवा प्रदायकको छ। अहिलेसम्म हामीसँग 510 सेवा प्रदायक आबद्ध छन्। ती सबै सेवा प्रदायकको 2081 चैत्र मसान्तसम्मको भुक्तानी सबैको फरक फरक भएको छ। 2082 असोज मसान्तसम्म सबै सेवा प्रदायकको 46% भुक्तानी भएको छ सबैको होइन। अब बाँकी रह्यो ठुला सेवा प्रदायकको, खास गरी यो विशेषकृत सेवा दिइराख्नु भएको सेवा प्रदायकको भुक्तानी ढिला भएको अवस्था र स्वास्थ्य, त्यसको एकै उत्तर स्वास्थ्य बिमा कोषमा रकम नहुँदै गर्दाखेरि बोर्डलाई अप्ठ्यारो भएको र त्यो अप्ठ्यारो फेरि सेवा प्रदायकलाई अझ सेवा प्रदायकको दृष्टिबाट हेर्दै गर्दाखेरि उहाँहरूलाई पनि औषधि खरिद गर्नुपर्ने विषय होइन, जनशक्तिलाई तलब भत्ताको विषय हुनसक्ला, त्यहाँबाट हेर्दा पनि कठिन छ। तर बोर्डबाट हेर्दा त्योभन्दा अझ बढी कठिन देखिएको अवस्था छ। किनभने यहाँ त थुप्रै सेवा प्रदायक छन् होइन, अझ अरू अरू सेवा प्रदायकले पनि सेवा बन्द गऱ्यो भने झन् कठिन अवस्था देखिन्छ होइन। हिसाबले बोर्डको कोषमा रकम नहुँदै गर्दाखेरि भुक्तानीमा ढिलाइ भएको छ। तर यसलाई हामी थप निकास हुने गरी छलफलमा जुटिरहेको छौँ।
अब सर, अब झन्डै 1 करोडको हाराहारीमा चाहिँ बिमित हुनुहुन्छ भन्नुभएको छ। अब बिमितबाट उठ्ने प्रिमियम कति हो र हाम्रो खर्च कति हुन्छ टोटलमा?
हो, खास गरी यो पछिल्लो 2-3 वर्षको ट्रेन्ड हेऱ्यौँ भने स्वास्थ्य बिमामा आम नागरिकको आबद्धता हुन्छ, त्यो चाहिँ विभिन्न तवरले आबद्ध भए हुन्छ। एउटा वर्ग निःशुल्क आबद्ध हुन्छ, त्यो 55% नागरिक यो कार्यक्रममा प्रिमियम नतिरी आबद्ध भएको छ। ऐन नियमअनुसार निःशुल्क आबद्ध हुनुपर्छ। त्यसपछि बाँकी 45% नागरिकले 3500 रुपियाँ तिर्नुहुन्छ। त्यो भनेको अहिलेको बोर्डको वर्षेनी त्यो इन्कमको आधारमा हेर्ने हो भने 4 अर्ब जस्तो बोर्डले इन्कम गर्छ वर्षको। र नेपाल सरकारबाट अनुदान यो वर्ष र गतिलो गएको वर्ष हेऱ्यौँ भने 10 अर्ब देखिन्छ। त्यो जम्मा जोडेर इन्कम 14 अर्ब देखियो। र सेवा प्रदायकले आम नागरिकलाई सेवा दिइसकेपछि बोर्डले भुक्तानी गर्नुपर्ने दायित्व वार्षिक रूपमा 26 अर्ब जस्तो देखिन्छ। त्यसै गर्दाखेरि हामी 10-12 अर्बको ग्यापमा त छौँ। त्यो हिसाबले त्यो ग्याप फुलफिल गर्नको लागि थप विकल्पहरू अगाडि बढाउनु पर्ने र विकल्पहरू सोच्नुपर्ने अवस्था आइसकेको छ होइन। त्यो सोची पनि रहेको अवस्था हो। खास गरी चाहिँ अहिले स्वास्थ्य जनसङ्ख्या मन्त्रालय लगायत अर्थ मन्त्रालय सम्बन्धित सबै निकायसँग छलफलकै क्रममा छ। यसका अरू विकल्प के हुन सक्छन्, कसरी अगाडि बढाउने होइन। नागरिकले सन्तुष्ट भएको छ, लिएको छ सेवा, त्यसमा समस्या कुरा भएन। तर चाहिँ यसको वित्तीय सुधारमा चाहिँ हामी छलफलको क्रममा छौँ। यसलाई वित्तीय रूपमा अझ बलियो बनाएर चाहिँ अगाडि लिनुपर्ने देखिन्छ। तर एउटा ग्याप चाहिँ छ, त्यो ठुलो ग्याप छ। त्यो ग्याप फुलफिल भएन भने अझ आम नागरिकलाई यसबाट थप कष्ट हुन्छ कि भन्ने चिन्ताको विषय छ।
अब यो समस्या एकातिर छ, तर अर्कोतिर बिमा बोर्डका नेतृत्वकर्ता हैन, यता सरकारी पक्ष मन्त्रालय होस् हैन, उहाँहरू बिचको समन्वय नै राम्रो भएन अथवा उहाँहरूको सहकार्य नै राम्रो भएन, एकले अर्कालाई दोष लगाउने र उम्किने त्यस्तो खालको प्रवृत्ति देखियो के।
हजुर।
यो चाहिँ के अब नेतृत्वकर्ताले नेतृत्व सम्हाल्न नसक्नु भएको हो अथवा काम गर्ने वातावरण नदिएको हो अथवा के हो सर यो चाहिँ?
होइन, त्यो चाहिँ अब ठ्याक्कै मैले त्यसको उत्तर दिन सक्ने अवस्था मबाट त रहेन। खास गरी राजीनामा दिने नदिने विषय व्यक्तिको निजी विषय हुन्, निजी विषय उहाँहरूसँगै त्यसको उत्तर रहला होइन। समन्वयमा अभाव पनि छैन, समन्वय भएकै छ। उसैभरि हामी दिनमा एकपटक जस्तो छलफलमा छौँ। स्वास्थ्य बिमा बोर्ड व्यवस्थापन, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय, अझ अर्थ मन्त्रालय समेत, किन यो अलिकति आर्थिक विषय दायित्वको विषय जोडिएको भएर हामी निरन्तर छलफलमै छौँ, निरन्तर सहकार्यमै छौँ। खास गरी बाहिर सुनेको जस्तो यो तिक्तता, यो छुट्टिएर बसेको जस्तो त्यस्तो देखिँदैन। हामी यहाँबाट हेर्दै गर्दाखेरि, हामी काम गर्दै गर्दाखेरि त्यस्तो छैन। यसलाई सुधार गर्न सबै एकै ठाउँमा आएर छलफल गरेको जस्तो देखिन्छ बरु अहिले होइन। हिजोको समयमा फरक फरक ठाउँमा रहे पनि यसलाई सुधार गर्न एकै एकै ठाउँमा बसेर छलफल गर्नुपर्छ भनेर चाहिँ थुप्रै छलफल भएका छन् होइन। भलै अब यहाँबाट राजीनामा दिएर जाने विषय होइन, यसमा आउने विषय, नियुक्तिका विषय, पदाधिकारीका विषय उहाँहरूका निजी विषय भएको र सरकारको विषय भएको भएर त्यसमा धेरै बोल्न चाहिँ मैले चाहिनँ।
अब यो बारम्बार नेतृत्व परिवर्तन हुँदाखेरि पक्कै पनि यसमा समस्या त आउँछ नि, होइन र सर?
यसले समस्या पार्छ। बोर्डमा खास गरी बोर्ड पदाधिकारी भन्छ, बोर्ड समिति भन्छ। बोर्ड समिति पटक पटक परिवर्तन हुँदै जाने हो भने बोर्डको व्यवस्थापनमा पनि समस्या आउँछ। यसको समग्र गएर आम नागरिकसम्म सेवामा समेत यसको कहीँ न कहीँ प्रभाव देखिन्छ। नेतृत्व परिवर्तन हुने, बोर्डको स्थायित्व नदेखिने, त्यो हुँदै गर्दाखेरि स्वाभाविक रूपमा यो बोर्डको नेतृत्व परिवर्तन हुँदै जाँदै गर्दाखेरि चाहिँ आम नागरिकसम्म यसको प्रभाव पार्छ। त्यो नहोस् भन्ने हाम्रो कामना हो। त्यो आगामी दिनमा त्यो विषय चाहिँ सल्टिन्छ र यस्ता विषयहरूले पनि नागरिकलाई थुप्रै प्रभाव पार्छ भन्ने विषय हामी सबैले बुझ्यौँ भने त्यो विषय सुधार हुँदै जाला।
अन्तिममा चाहिँ स्वास्थ्य बिमा यति छोटो समयमा यति धेरै उत्साहपूर्ण तरिकाले नागरिकहरू आबद्ध हुनुभयो, 77वटै जिल्लामा चाहिँ यो विस्तार पनि भयो होइन, तर व्यवस्थापनको कमजोरी होइन कारणले चाहिँ यो अब देखिएको समस्या, जस्तै अस्पतालहरूमै हेर्ने हो भने उहाँहरूको दाबी कति धेरै रकम परिरहेको हुन्छ होइन, यसमा बिमा बोर्डको हिसाब एकातिर हुन्छ, अनि अर्कोतिर चाहिँ औषधि कुराहरू पनि भयो, भनेको समयमा औषधि नपाउने र के अरे ठुला मूल्यका औषधिहरू नपाउने होइन, सेवाहरूमा अब यो नवीकरणको कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ यो उठिरहेका छन् के।
हो। हो। छ। छ। हो। हो।
अब यसको समाधान होला या नहोला, एउटा नागरिकले चाहिँ कसरी विश्वस्त हुने भन्ने कुरा छ।
यो समाधान कस्तो हुन्छ भने काम गर्दै जाँदा थुप्रै फिडब्याकहरू आउँछन्, नीतिहरू परिवर्तन गर्नुपर्ने अवस्था हुन्छ होइन। किनभने हामी काम गर्दै गर्दाखेरि भोलिलाई सम्झेर काम गर्ने हो होइन। त्यो हिसाबले थुप्रै व्यवस्थापनमा सुधारको आवश्यकता छ, यसमा चाहिँ छैन भन्ने कुरा छैन। खास गरी स्वास्थ्य बिमा बोर्डले आफैले निर्णय गर्नुपर्ने विषयहरू बोर्डले निर्णय गर्छ, बोर्डले कार्यान्वयन गर्छ। खास त्यसमा धेरै समस्या रहने नरहला। विशेष गरी सेवा सुधारका विषय होइन, अस्पतालसँग गरिने सम्झौताका विषय, अनुगमनका विषय होइन, यसको नवीकरण दर बढाउने विषय, यी थुप्रै विषय बोर्ड आफ्नै पनि अधिकार क्षेत्रमा पर्छ, त्यसमा छलफल गरेर काम गरिरहेको छ। अहिले विशेष गरी यो अस्पतालबाट आएका एउटा दुईवटा विषय प्रमुख रूपमा के देखिएको छ भने एउटा विषय अस्पतालको भुक्तानी ढिला भयो भन्ने विषय छ, त्यसमा मैले तपाईँलाई स्पष्ट नै पारिसकेँ। बोर्डको कोष बलियो नहुँदै गर्दाखेरि यो समस्या सृजित भएको छ। अर्को विषय सेवा प्रदायकबाट भुक्तानी जुन माग गरिएको हुन्छ बोर्डबाट त्यो सबै रकम दिएन, त्यसमा रिजेक्सन भयो भन्ने खालको पनि आयो होइन। त्यसमा बोर्डको के भनाइ छ भने स्वास्थ्य बिमा बोर्डले एउटा निर्देशिका निर्माण गरेको छ, कार्यविधि प्रोटोकल जस्तो निर्माण गरेको छ। भनेको यसको दर यस्तो छ, यस्तो यस्तो अपरेसनमा यति पैसा पाउँछ, यसको अपरेसन यही बमोजिम हुन्छ जस्तो एउटा मापदण्ड बनेको हुन्छ। त्यो मापदण्ड फेरि सेवा प्रदायकसँगै विज्ञहरूसँग बसेर बनाएको हुन्छ होइन। अब त्यो मापदण्ड बमोजिम दाबी नआएको चाहिँ रिजेक्सन हुन्छ होइन। मानौ चाहिँ तपाईँको चाहिँ ए भन्ने सेवा दिएको छ, बी भन्ने दाबी गरेको छ भन्यो भने त काटियो, त्यो नियम बमोजिमै काटियो होइन। त्यस्तो हुँदा गर्दाखेरि त्यो बढी भयो कि भन्ने खालको सेवा प्रदायकबाट आएको छ। यसमा सुधारको लागि त फेरि त्यही सेवा प्रदायकको जुन क्लेम गर्ने स्टाफहरू हुन्छ, जुन त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरू हुन्छ, उहाँहरूलाई तालिम दिनुपर्ने अवस्था हो भने हामी तालिम दिन रेडी नै हो, त्यसमा दिइ पनि रहेछौँ। प्रत्येक महिना जस्तो हामीले तालिम दिइरहेको हुन्छौँ। त्यस्ता विषयमा सुधार ल्याउन त्यो धेरै ठुलो विषय होइन होइन। त्यसलाई आन्तरिक छलफल र विज्ञहरू मार्फत हामी त्यसलाई थप वैज्ञानिक बनाउँछौँ। हामीले अस्ति पनि भनिसक्यौँ, यो दर रेट निर्धारण गर्ने बोर्ड एक्लैले गर्ने विषय होइन। यसमा आम विज्ञहरू ल्याएर छलफल गरेर यसलाई एउटा वैज्ञानिक दर रेट बनाउने र त्यही दर रेटमा बसेर यी 510वटैले सेवा दिनुपर्ने हुन्छ, फेरि कुनै एक सेवा प्रदायकको विषय मात्रै पनि रहेन होइन। त्यसैले हामी त्यसमा काम गरिरहेको छौँ। एउटा विज्ञ टिमले काम गरेर प्रतिवेदन पनि बुझाउने अब समय भएको छ दर रेटकै विषयमा होइन। त्यसैले चाहिँ सेवा प्रदायकलाई यहाँको व्यवस्थापनले गर्नुपर्ने सहजीकरण सहयोग त्यो निरन्तर भइ नै रहेको छ। अझ हामी त्यसलाई थप सुधार गर्ने विषयमा हामी त्यसमा कमिटेड नै छौँ, त्यसमा समस्या रहेन। बाँकी चाहिँ सेवा प्रदायकबाट पनि आम नागरिकले चाहिँ यो कार्यक्रमबाट साँच्चै सहुलियत पाएको छ भन्ने हिसाबले सोचिदिनु भएको र सरकारबाट आउने भुक्तानी ढिला चाँडो भयो भन्ने बित्तिकैमा उहाँहरूले सेवा बन्द गर्नुपर्छ भन्ने जस्तो देखिँदैन। यो त कस्तो देखियो भने गत वर्ष पनि केही ढिला भएको थियो, फेरि यसलाई हामीले चाहिँ फुलफिल गर्दै गयौँ, अहिलेको वर्ष पनि त्यो देखियो। त्यसले चाहिँ अब यसलाई भविष्यमा नआओस् भन्ने हिसाबले हामी सबै एक ठाउँमा बस्नुपर्ने जरुर छ। तथापि सेवा प्रदायकले सेवा बन्द गरिहाल्नुपर्ने विषयलाई अलिकति नागरिकको आधारबाट हेर्ने हो भने कतै सेवा प्रदायकबाट वञ्चित भयो कि भन्ने जस्तो देखिन्छ। त्यसको लागि पनि उहाँहरूसँग हामी बसिरहेको छौँ, छलफल गरिरहेको छौँ, यसमा यसरी निकास गरौँ भनेर बसिरहेको छौँ। त्यसैले हाम्रो अनुरोध पनि के छ भने उहाँहरूलाई सेवा प्रदायकलाई यो सबै विषयलाई हेरेर अहिलेको समय परिस्थिति हेरेर चाहिँ आम नागरिकलाई सेवामा सेवा दिनको लागि अनुरोध पनि हामी गर्दछौँ।